बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्म संबंधी मेरा निज घर परमधामका साथी संगी सुन्दर साथजी, कति ठुलो कृपा छ हाम्रो जीवनमा धामधनीको। त्यही कृपाको प्रसादलाई सम्झिँदै ग्रहण गर्दै हामी आनन्दको सागरमा ओतप्रोत भइरहेका छौँ। परिक्रमा 43 प्रकरण आज हामी 46 चौपाईदेखि 55 चौपाईसम्म श्रवण गर्दैछौँ। सुन्दर ढङ्गले हामीले बडिराङको शोभा श्रवण गर्ने प्रयास गर्दैछौँ, त्यसलाई हृदयमा उतार्ने प्रयास गर्दैछौँ। आउनुहोस् अब सबै मिलेर सुरु गरौँ।
वृख बाग आगो सब चौतरो,
वृख बाग आगो सब चबुतरो। बोलो श्री अखण्ड परमधामको। सुन्दर साथजी, बडिराङको शोभा, त्यो अद्वितीय किल्ला, त्यसको शोभा, 80 दिवालका महाहवेलीहरूको शोभा, दुई विशाल गुर्जहरूको बीचका ती हवेलीहरू, त्यहाँ भएका ती 12,000 द्वारहरूको खिड्कीहरूको शोभा, त्यो सँगसँगै अब चाँदनी चोकको शोभा पनि हामीले श्रवण गर्दैछौँ। चाँदनी चोकमा जस्तो प्रकारले माथि भोमभर अग्लो चौतरामाथि बनेको त्यो सारा शोभा, माथि दुईवटा चौतरा, बीचको सिँढी तल ओर्लेर तलको दुईवटा चबुतरा, सामनेका वनहरू, त्यो सबै शोभालाई हृदयमा उतार्दैछौँ। वृख बाग आगो सब चबुतरों, ती चबुतराहरूको अगाडि वृक्षहरूको सुन्दरता, बाग उपवनहरूको सुन्दरता असाध्यै झलझलाकार आनन्दमय देखिन्छ।
कै जुदे जुदे बागो रंग बन,
कै जुदे जुदे बागो रंग बन्न, ती बाग बगैँचाका वन उपवनका रङहरू, तिनीहरूका वनका जुन वृक्षका रङहरू छन् तिनीहरू अलग अलग रङले शोभायमान छन्।
आगो देत खुबी इन द्वारने,
आगो देत खुबी इन द्वारने, इन द्वारने, अब यी द्वारको अगाडितिर सामनेतर्फका यी बगैँचाहरू हुन्, त्यसको शोभा अपरम्पार देखिन्छ।
वन आसमान कियो रोशन,
वन आसमान कियो रोशन, ती वनका वृक्षहरू, ती उपवनका वृक्षहरू, तिनीहरूको रङ, तिनीहरूका किरण प्रकाश आसमानसम्म झलझलाकार शोभा बढाइरहेका छन्।
सब बागों शोभित रस्ते,
सब बागों शोभित रस्ते, ती वन उपवनहरूका भित्र मार्गहरू, हिँड्ने मार्गहरू, सुन्दर मार्गहरू, सिधा मार्गहरू छन्।
कहूँ घटबड नाही हार,
कहूँ घटबड नहीं हार, त्यो हारमा पंक्तिमा लाइनबद्ध भएर लागेका ती मार्गहरू, बाटाहरू वनभित्रका तिनीहरूको शोभा अपरम्पार छ, त्यसमा कतै घटी बढी देखिँदैन।
कै चौक मोहल मन्दिरन के,
कै चौक मोहल मन्दिरन के, अब त्यहाँभित्र कैयौँ चोकहरू पनि छन्, महल मन्दिरहरूको बीचका चोकहरूको शोभा पनि अद्वितीय लाग्दछन्।
कै गली चली बाँध किनार,
कै गली चली बाँध किनार, अनि त्यही चोकबाट जुन गली निस्केका छन् बाँध किनार, दुवै किनारलाई समेटेर बीचबाट जुन गली निस्केका छन् त्यो असाध्यै सुन्दर लाग्दछ।
लाल जिमी नुर लाल वन,
लाल जिमी नुर लाल वन। अब हामी कहाँ पुग्यौँ यति बेला? नीरसागरमा पुग्दछौँ। जब हामी नीरसागरतर्फ दृष्टि पुग्दछ, त्यहाँका भूमि हेर्दाखेरि त्यो पनि लाल रङ्गकै छ, त्यहाँका वन उपवनहरू पनि लाल रङ्गकै देखिन्छ।
शोभित पशु नूर लाल।
शोभित पशु नुर लाल, त्यहाँका पशु पंक्षीहरू पनि लाल रातै रङका शोभायमान छन्।
लाल जानवर लाल पर।
लाल जानवर लाल पर, त्यहाँका जनावर पंक्षीहरू तिनीहरूको सुन्दरता पनि त्यही लालिमा रङले, रातो रङले शोभायमान देखिन्छ।
रंग फल फूल सब गुलाल।
रङ्ग फलफुल सब गुलाल, गुलाल रङका छन् सबै त्यहाँका फलफुलहरू पनि रातै रङका शोभायमान छन्।
नूर जर्द जिमी जानवर।
नूर जरद जिमी जानवर। अब हामी पहेँलो रङमा पुग्यौँ। पहेँलो नगर कुन हो? नूर नीर क्षीरसागर पहेँलो रङको शोभायमान छ। नैऋत्य कुनाको जुन सागर छ त्यो पहेँलो रङका त्यहाँको जनावरहरू पनि पहेँलो रङका छन्।
नूर पीले पशु जर्द जोत।
नूर पीले पशु जरद जोत, त्यहाँका पशुहरू पनि पंक्षीहरू पनि पीला रङकै छन्, पहेँलै रङका देखिन्छन्। तिनीहरूको ज्योति तेजमय प्रकाश आसमानसम्म पुगेको छ।
फल फूल पीले वृख बेलिया।
फलफुल पिले वृक्ष बेलिया, त्यहाँका ती फलफुलहरू पनि सम्पूर्ण वृक्ष बेली लहराहरू पनि पहेँलै रङका छन्।
नूर पीला आकाश उद्योत।
नूर पिला आकाश उद्योत, आसमानसम्मको जुन ज्योति छ, तेज छ, प्रकाश छ, त्यो सबै नै पहेँलो रङको झलझलाकार देखिन्छ।
नीली जिमी नूर पाचकी।
नील जिमी नूर पाचकी। अब हरियो रङको सागर कुन हो? पश्चिम दिशाको दधि सागर, त्यो सुन्दरताले भरिएको हरियो रङको शोभाले युक्त छ।
ए नूर खूबी कहूँ क्यों कर।
नूर नीले पशु जानवर, त्यहाँका पशु, त्यहाँका जानवर पंक्षीहरू ती सबै नै निला रङका अर्थात् हरिया रङका हुन्। यी सबै नै निलो भनेको हरियोलाई भनेको यति बेला। नूर नीला आसमान जिमी, त्यहाँको आसमानदेखि जमिनसम्मको सारा तमाम शोभा त्यो हरियै रङको छ।
नूर नीला आसमान जिमी। ए नूर खूबी कहूँ क्यों कर।
ए नूर खुबी कहूँ क्यों कर, यो शोभा अपरम्पार प्रकाशले भरिएको यो दिव्य शोभालाई कसरी वर्णन गरौँ?
सेत जिमी सेत पशु पंखी।
सेत जिमी सेत पशु पंक्षी। अब हामी कहाँ आइपुग्यौँ फेरि? नूर सागरमा आइपुग्यौँ, आग्नेय कोणमा आइपुग्यौँ।
आग्नेय
अब त्यहाँका जमिन भूमि पनि सेतो श्वेत रङको, त्यहाँका पशु पंक्षीहरू सबै श्वेत रङका छन्। नूर आकाश उज्ज्वल, त्यहाँको आसमानसम्म सम्पूर्ण उज्ज्वल श्वेत रङको प्रकाश झलझलाकार देखिन्छ।
नूर आकाश उज्जल। उज्जल नंग नूर सबे।
उज्ज्वल नङ्ग नूर सबै, त्यहाँका नङ्गहरू पनि रत्नहरू पनि ती सबै उज्ज्वल रङ छन्, सफेद श्वेत रङका छन्।
वृख बेल सेत फुल फल।
वृक्ष बेल सेत फुल फल, त्यहाँका वृक्षहरू बेल लहराहरू फल फुल सबै नै श्वेत रङका सेता रङका देखिन्छन्।
नूर श्याम जिमी आसमान लग।
नूर श्याम जिमी आसमान लग। अब श्याम रङको भूमि कता पर्दछ?
उत्तर
उत्तर दिशामा पर्दछ। त्यो उत्तर दिशाको भूमि, त्यो श्याम रङको भूमि आसमानसम्म उद्योतकार छ, जलजलाकार छ।
नूर श्याम पशु पंखी नूर।
नूर श्याम पशु पंक्षी नूर, त्यहाँका पशु पंक्षीहरू पनि सबै श्याम रङको शोभाले युक्त छन्।
फल फूल श्याम नूर वृख बेली।
फलफुल श्याम नूर वृक्षवेली, त्यहाँका फल फुल वृक्ष लहराहरू सबै नै श्याम रङका शोभायमान छन्।
नूर पशु पंखी सब जहुर।
नूर पशु पंक्षी सब जहुर, त्यहाँका पशु पंक्षीहरू सबैको प्रकाश सबै श्याम रङको शोभायमान छ।
नूर जिमी आसमानी आसमान नूर।
नूर जिमी आसमानी आसमानी नूर। अब आसमानी रङको कुन चाहिँ शोभा?
वायु सागर।
वायव्य कुनाको दधी सागर पछिको घृत सागर, त्यो आसमानी रङको असाध्यै आनन्दको प्रेमको सागर झलझलाकार भइरहेको देखिन्छ।
सागर। रङ्ग पशु पङ्खी नूर आसमान।
रङ्ग पशुपङ्खी नूर आसमान, त्यहाँका पशु पक्षीहरू सबै नै आसमानी रङको शोभाले शोभायमान छन्।
फल फुल वृक्ष बेल सोही रङ्ग।
फल फूल वृक्ष बेल सोही रङ्ग, त्यहाँका फल त्यहाँका फूलहरू वृक्ष लहराहरू सबै त्यही आसमानी रङले शोभायमान छन्।
नूर शोभा जङ्ग सकेन भान।
नूर शोभा जङ्ग सके न भान। अब तिनीहरूको नूर प्रकाश एक अर्कामा जङ्ग गरेको जस्तो लाग्दछ, टकराउँदछन् प्रकाशहरू र एउटा प्रकाशले अर्को प्रकाशलाई परास्त गर्न सक्दैनन्। तिनीहरू एकमा एक, एक से एक प्रकाशमय छन्।
दस दस रङ्ग वृक्ष बेल में।
दश दश रङ्ग वृक्ष बेलमे। अब ईशान कुनाको सागर, निस्बतको सागरमा हामी पुगेका छौँ। त्यो सबै नै त्यहाँका वृक्ष बेली लहराहरू सबै दश दश रङले शोभायमान छन्।
नूर पशु पङ्खी याही रङ्ग रस।
फल फूल रङ्ग दश दश, त्यहाँका फल त्यहाँका फूलहरू पशु पक्षीहरूको शोभादेखि लिएर सबै दश दश रङ्गका शोभायमान छन्।
रङ्ग दस दस जिमी आकाशे।
रङ्ग दश दश जिमी आकाशे, जमिनदेखि भूमिदेखि आसमानसम्म सबै दश दश रङ्गको शोभाले युक्त छ।
नूर पशु पङ्खी याही रङ्ग रस।
नूर पशुपङ्खी याही रङ्ग रस, त्यहाँका पशु पक्षीहरू सबै ती प्रकाशमय छन्। यही रङमा रङ्गिएर प्रेमको रसमा ओतप्रोत हुँदै त्यहाँको शोभा बढाइरहेका छन्।
कै रङ्गो जिमी कै आकाशे।
कै रङ्गो जिमी कै आकाशे। सुन्दर साथी, अब यहाँ अन्तिम आठौँ सागरमा आइपुगेका छौँ हामी, सर्वरस सागरमा पूर्वतर्फ। त्यहाँको जिमी भूमि र त्यहाँको आसमान त्यो अनन्त रङले सुशोभित छ।
पशु पङ्खी वन कै रङ्ग।
पशु पङ्खी वन कै रङ्ग, त्यहाँका पशु पक्षीहरू त्यहाँका वन उपवनहरू अनन्त रङले रङ्गिएका छन्।
सब चिजों शोभा सब आसमान।
सब चिजों शोभा सब आसमान, आसमानसम्म भूमिदेखि लिएर आसमानसम्म सबै चिजहरू ती सबै नै अनन्त रङले शोभायमान छन्।
शोभा नूर सौ में जङ्ग।
शोभा नूर सबों में जङ्ग, ती सबै एक से एक वस्तुहरू त्यहाँका चिजहरू एक आपसमा प्रकाश टकराएर अतिशय आनन्दको शोभा बढाइरहेका छन्। शोभा नूर सबों में जङ्ग, कै रङ्गों जिमी कै आकाशे, पशु पंक्षी वन कै रङ्ग, सब चीजों शोभा सब आसमान, शोभा नूर सब में जङ्ग, शोभा नूर सब में जङ्ग। बोलो श्री अखण्ड परमधाम को,